हामीले रोमीको पुस्तक हेरेर आएको थुप्रै भयो र 2, 3, 4 हप्ता भयो हामीले रोमीको पुस्तक नहेरेको। फेरि ब्याक टु रोम हैन, फेरि हामी रोममै रोमीको पुस्तकबाट नै आज फेरि हेर्नेछौँ। मैले सुरुमा भनेको थिएँ रोमीको पुस्तक चाहिँ एउटा धेरै नै महत्त्वपूर्ण पुस्तक हो। यो चाहिँ एउटा सिद्धान्तको पुस्तक हो र यसमा चाहिँ पावलले जुन कुरा लेखेको छ त्यो बुझ्नलाई चाहिँ एकदमै कतिपल्ट गाह्रो जस्तो अनुभव भए पनि तर त्यति गाह्रो चाहिँ छैन। तर यसले चाहिँ पावलले त्यस कारणले गर्दा दोहोऱ्याइ तेह्र्याइ चौर्याइ त्यो विचारलाई उसले विभिन्न एङ्गलबाट दिएर विभिन्न पर्सपेक्टिभ भनौँ होइन, विभिन्न कुनाबाट भन्दै हामीलाई चाहिँ सिकाउँदैछ। यसमा रोमीको पुस्तकमा खास भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले पापी मान्छेलाई कसरी धर्मी ठहर्याएर स्वर्ग लानुभयो, त्यो चाहिँ रोमीको पुस्तकले भन्नु खोजेको कुरा चाहिँ त्यो हो। किनभनेदेखि एउटा पापी मानिसलाई स्वर्गमा लान कानुनी रूपले मिल्दैन हैन। हामी मानिसमा सबैजना के छौँ? पापी छौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ हामी पापी भए पनि हाम्रो पापलाई क्षमा गरेर हामीलाई स्वर्ग लाने उहाँको चाहिँ योजना बनाउनु भयो। अनि त्यो चाहिँ कसरी सम्भव छ? कतिपटक हामी अरू धर्मावलम्बीहरू हाम्रो हिन्दू दाजुभाइहरूसँग भेट्दाखेरि उहाँहरूले पनि भन्न सक्छ, कसरी तिमीहरू चाहिँ हामी जस्तै भएर तिमीहरू मात्रै विशेष, हामी चाहिँ विशेष होइन भन्ने उहाँहरूको मनमा आउन सक्छ होइन। त्यो भएकोले गर्दाखेरि एउटा पापी मानिस कसरी परमेश्वर जस्तै हुन सक्छ भन्दाखेरि उसले चाहिँ एउटा सिद्धान्तको रूपमा चाहिँ पावलले चाहिँ हामीलाई सिकाएको छ। अब आज हामी 7 अध्यायमा पुगेका छौँ, तर 7 अध्यायमा जानुभन्दा अगाडि 5 अध्याय र 6 अध्याय अथवा 3 अध्यायदेखिकै कुरा भनौँ। 3 अध्यायसम्ममा पावलले चाहिँ के भन्न सिद्ध्याउँछ भनेदेखि एक नम्बरमा चाहिँ हामी पापी हौँ भन्ने कुरा भन्न सिद्ध्याउँछ। 1 अध्याय, 2 अध्याय, 3 अध्याय हेऱ्यौँ भनेदेखि हामीले के सिक्छौँ भनेदेखि हामी चाहिँ पापी छौँ र पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त्यो चाहिँ संसारको सबै मानिसहरूको अवस्था कस्तो छ भनेदेखि संसारको सबै मानिसहरू चाहिँ पापी छ र उनीहरू चाहिँ के छ, अब नर्क जाँदैछ। त्यो चाहिँ एउटा हाम्रो रियालिटी हो हैन। त्यो रियालिटी भइसकेपछि अनि 4 अध्यायमा चाहिँ कसरी हो हामी सबैजना पापी भयो भन्दाखेरि आदमदेखि नै पापी भएको हो भन्ने कुरा चाहिँ उसले लिएर आउँछ। तर 5 अध्यायमा आइसकेपछि पावलले 5 अध्यायमा चाहिँ के लेखेको छ भनेदेखि हामी पापी भए पनि परमेश्वरले हामीलाई येशू ख्रीष्टमा धर्मी, येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामीलाई धर्मी ठहर्याउनु भयो, बनाउनु भयो होइन, ठहर्याउनु भयो। डिक्लेयर्ड not made होइन। अङ्ग्रेजीमा मेड भनेको चाहिँ अब पापी मान्छेलाई धर्मी बनायो, अब कालो मान्छेलाई गोरो बनायो भनेको जस्तो होइन, तर के छ, खैरो मान्छेलाई पहेँलो मान्छे बनायो भनेको कुरा होइन। मान्छे जस्ताको तस्तै छ, तर के छ, तिमी पापी नै भए पनि म तिमीलाई धर्मी भन्छु। नाम परिवर्तन गरे जस्तै हो, नाम मात्रै के छ, परिवर्तन। अनि 5 अध्यायमा चाहिँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि हामी पापी मान्छे धर्मी भएका छैनौँ। हिजोसम्म एकदमै पाप गरिराख्ने मान्छे आजदेखि हामी धर्मै धर्म मात्र गर्ने, हिजो झुटै झुट बोल्ने मान्छे आज सत्य सत्य बोल्ने हामी हुँदैनौँ। तर हामी पापी नै भए पनि के गर्नुभयो, उहाँले हामीलाई धर्मी ठहर्याउनु भयो। तिमीहरूलाई चाहिँ म गन्न चाहिँ के गर्छु, धर्मी गन्छु भनेर चाहिँ 5 अध्यायमा, रोमीको 5 अध्यायमा त्यो छ भनेदेखि 6 अध्यायमा चाहिँ 5 अध्यायलाई अङ्ग्रेजीमा जस्टिफिकेसन भनेर भन्छ। धर्मी ठहरिनु भनेको चाहिँ जस्टिफिकेसन बाई फेथ होइन। अनि 6 अध्यायमा चाहिँ अब धर्मी ठहरिसकेपछि पापी मान्छेलाई धर्मी भनिसकेपछि अब तिमीहरू चाहिँ के छ, ए भइहाल्यो भने जस्तो छ त्यस्तै हुने होइन, अब परिवर्तन हुन सुरु हो। अलिअलि गर्दै अलिअलि गर्दै अब चाहिँ के हुनु पर्यो, होलिनेस, पवित्रतातिर बढ्नुपर्छ। अब चाहिँ के छ, धार्मिकताको फलहरू फलाउनु पर्छ भनेर। अनि 6 अध्यायमा चाहिँ होलिनेस, अर्को भाषामा भन्दाखेरि स्याङ्टिफिकेसन, पवित्रीकरणको बारेमा पावलले चाहिँ सिकाएको छ हैन। पहिला सुरु पापी भन्यो, प्रमाणित भयो, त्यसपछि पापको ज्याला मृत्यु हो भनेर भनिसकेपछि ल के गर्ने भन्ने मान्छेलाई त्यो धन्य मान्नु पर्दैन, तिमीहरूलाई परमेश्वरले धर्मी ठहर्याउनु भएको छ।
अनि धर्मी ठहरिएको भएर हामी चाहिँ अब के गर्छौँ? धर्म कर्मका काम गर्न थाल्छौँ। धर्मी हुनलाई होइन, एकदमै फरक। संसारको सबै मानिसहरू चाहिँ के छ, धर्मी हुनलाई धर्मकर्म गर्छ भनेदेखि हामी चाहिँ धर्मी भएकोले धर्मकर्म गर्ने हो, होइन? उद्धार पाएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ के छ, असल काम गर्ने हो। हामीले चाहिँ उद्धार पाउनलाई असल काम गर्ने होइन, फरक त्यो छ। अनि 6 अध्यायमा चाहिँ पावलले भनेको कारण त्यो, अब चाहिँ के छ, तिमीहरूले उद्धार पाइसक्यो, अब तिमीहरूको पाप क्षमा भइसक्यो, अब तिमीहरू धर्मी ठहरिसक्यो भनेदेखि तिमीहरू धर्मी ठहरियो भने धर्मी जस्तो काम पनि अलिअलि हुनु पर्यो। अब के गर, बिस्तारै त्यो अनुसारको काम गर्न थाल भनेर रोमी 6 अध्यायमा चाहिँ पावलले के भनेको छ, स्याङ्टिफिकेसनको बारेमा, फलहरू फलाऊ, धार्मिकताको फल फलाऊ भनेको छ भनेदेखि 7 अध्यायमा चाहिँ पावलले चाहिँ के भनेको छ भने अब चाहिँ 5 अध्यायमा जस्टिफिकेसन, 6 अध्यायमा स्याङ्टिफिकेसन भनेदेखि 7 अध्यायमा चाहिँ लिबरेसन। अब चाहिँ के छ, स्वतन्त्रता छ हामीलाई। अब चाहिँ के छ, हामी पापी मानिसहरू धर्मी ठहरिएर दिनका दिन परिवर्तन हुँदै जाने क्रममा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी स्वतन्त्र छौँ, हामी चाहिँ पापको दास होइनौँ। एउटा हाम्रो समस्या के हुनसक्छ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेको छ, तर हामी चाहिँ एकदमै सङ्घर्षको जीवन, हामी एकदमै ओहो ला म यस्तो हुनुपर्ने यस्तो भयो, एकदमै गाह्रो जीवन, बल्ल बल्ल विश्वासी भएको तर एकदमै भित्र मनमा शान्ति नभएको जीवन जिरहेको हुनसक्छ कतिजनाहरू, होइन? राम्रो गर्छु भने मैले राम्रो गर्नै सकेको छैन, अब के गर्ने, प्रभुले त आशिष दिन्छु भने त प्रभुको आशिष अनुसार मैले जीवन जिउनै पाएको छैन, के गर्ने भनेर ला राम्रो गर्छु भने राम्रै भएको छैन, अब भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर हामीमा आनन्दको जीवन जिउनुको सट्टा सधैँ चिन्ताको जीवन जिरहेको हुनसक्छ हामी विश्वासी भएर पनि। अनि त्यो नहोस्, सधैँ ओहो ला प्रभु म त एकदमै बोर भयो त भयो, तपाईँको छोरा त भन्यो तर मलाई त छोरा जस्तो लाग्दैन प्रभु, तपाईँको छोरी भन्नुहुन्छ है, सारा संसार सृष्टि गर्नुहुने परमेश्वरको छोरा रे छोरी रे, तर मलाई यसो हेर्दाखेरि मलाई त खै कस्तो कस्तो लाग्छ प्रभु, म त एकदमै बोर लाग्छ भनेर हाम्रो जीवन त्यस्तो हुनसक्छ। अनि त्यस्तो नहोस् भनेर पावलले चाहिँ यहाँ 7 अध्यायमा के छ, हामी तिमीहरू त्यस्तो पिर गर्नु पर्दैन होइन, तिमीहरू पापी थियौ, तिमीहरू चाहिँ के छ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि अब तिमीहरू धर्मी ठहरिएको छ, धर्मी ठहरिसकेपछि अनि तिमीहरूलाई चाहिँ पवित्रीकरणमा तिमीहरू एकदमै पश्चाताप गर्दै पश्चाताप गर्दै पश्चाताप गर्दै के छ तिमीहरू चाहिँ एक प्रकारले पवित्रकरण भएको छ भनेदेखि 7 अध्यायमा आएर चाहिँ अब तिमीहरू चाहिँ के छ स्वतन्त्र छौ, तिमीहरू चाहिँ येशू ख्रीष्टमा चाहिँ के छ स्वतन्त्र छौ। त्यसकारण आजको विषयमा, आजको यो 7 अध्यायको 1 पददेखि म 7 पदसम्म मात्रै हामी हेर्नेछौँ र त्यहाँ हेर्दाखेरि के छ भनेदेखि हामी व्यवस्था र प्रभु येशू ख्रीष्ट तीनवटा कुरा छ, मानिस, व्यवस्था र प्रभु येशू ख्रीष्ट। विश्वासी मानिस, परमेश्वरको व्यवस्था र प्रभु येशू ख्रीष्ट, यो तीनवटा कुराको सम्बन्धको बारेमा छ। अनि यो सम्बन्ध हामीले बारम्बार भन्दै आइरहेका छौँ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भनेदेखि हामीहरू चाहिँ पाप क्षमा हुन्छ र हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी चाहिँ के छौँ, परमेश्वरको अनुग्रहको अधीनमा छौँ भन्ने कुरा हामीले हेरेका छौँ। अनि एउटा समस्या के छ भनेदेखि यो 7 अध्याय अहिले 1 पददेखि 7 पदसम्मकोमा हेर्दाखेरि धेरै मानिसहरूले यसलाई मिसइन्टरप्रिटेसन गरेको छ। धेरै मानिसहरूले यो खण्डलाई हेरेर गलत अर्थ लगाएका छन्। धेरै मानिसले चाहिँ यो खण्डलाई बुझेर चाहिँ के छ, एउटा एकदमै संसारिक जीवन जिराखेकाहरू पनि छन्। किनभनेदेखि यहाँ के लेखेको छ, म हामीहरू सबैजनाको निम्ति पढिदिन्छु। यहाँ रोमी 7 अध्यायको 1 पददेखि 7 पद, तपाईँसँग आफूसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, भाइ हो, के तिमीहरू जान्दैनौ? म व्यवस्था जान्नेहरूसँग बोलिरहेछु कि मानिसको जीवनकालसम्म मात्र व्यवस्था लागू रहन्छ। उदाहरणको लागि एउटी विवाहिता स्त्री उसको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छे, तर यदि उसको पति मर्यो भने पति सम्बन्धको कानुनबाट ऊ मुक्त हुन्छे। यसै गरी पति जीवित छँदै ऊ अर्को पुरुषसँग बस्न गई भने ऊ व्यभिचारिणी कहलाइन्छे, तर पति मर्यो भने ऊ त्यस कानुनबाट मुक्त हुन्छे र अर्को पुरुषसँग विवाह गरी भने पनि ऊ व्यभिचारिणी हुँदिन। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हो र हामी परमेश्वरको निम्ति फल फलाऔँ। जब हामी पापी स्वभावमा जीवन बिताइरहेका थियौँ, तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराइएका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रो अङ्गहरूमा काम गर्दथे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ पावलले के भनेको छ भनेदेखि व्यवस्था, परमेश्वरको व्यवस्था होइन, परमेश्वरले दिनुभएको आज्ञाहरू, परमेश्वरको वचनहरू चाहिँ अब त्योसँगको सम्बन्ध हाम्रो चाहिँ के छ, परिवर्तन भएको छ। एउटा मिसइन्टरप्रिटेसन चाहिँ यहाँ कहाँबाट आउँछ भनेदेखि 6 पदबाट आउँछ। 6 पदमा के लेखेको छ भनेदेखि हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। यहाँ यसो हेर्दाखेरि सबभन्दा पहिला के मनमा आउन सक्छ भनेदेखि व्यवस्थाको लेखी हामी मर्यौँ भनेर चाहिँ पावलले भनेको छ होइन। व्यवस्थाको लेखी हामी मरेको कारणले गर्दाखेरि अब व्यवस्था र हाम्रो केही पनि सम्बन्ध छैन। व्यवस्थासँग सम्बन्ध नभएपछि अब व्यवस्था किन पालन गर्नु पर्यो? व्यवस्थाले जेसुकै भन्नुहोस् होइन, झुट नबोल भनेर भने पनि अब त्यो त व्यवस्था हो, म त मरेँ व्यवस्था तिम्रो खातिर होइन। यहाँनिर एउटा के छ, अझ उदाहरण पनि के दिएको छ भनेदेखि श्रीमान श्रीमतीको उदाहरण दिएको छ। पुरानो करारमा मोसाले लेखेर दिएको व्यवस्था अनुसार मोसाले के भनेको छ भनेदेखि अब विवाह हुँदाखेरि श्रीमान श्रीमतीको विवाह हुँदाखेरि उनीहरू बिचमा चाहिँ एउटा के छ, म करार बाँध्नुपर्छ होइन। म तपाईँको श्रीमती भएँ, तपाईँ मेरो श्रीमान भयो भनेर करार बाँधिसकेपछि त्यो श्रीमान हुँदा हुँदै त्यो श्रीमती अन्त बिहा गर्न पाउँदैन, अन्तसँग जान पनि पाउँदैन। अनि तर श्रीमान मर्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि उसले अर्कोसँग विवाह गर्न पाउँछ। अब हामी नेपालबाट आएको मान्छेलाई चाहिँ यो मोसाको कस्तो नियम हो, हामीले एकचोटि बिहा गरेपछि 7 जन्म तक हम साथ रहेंगे भन्ने, 7 जन्मसम्म सँगै बस्नुपर्ने मान्छेलाई एकचोटि मऱ्यो भन्दैमा कहाँ अर्को बिहा गर्न मिल्छ, यो कस्तो हो यो व्यवस्था भन्ने हाम्रो मनमा आउन सक्छ। यो चाहिँ के छ, मोसाको हाम्रो व्यवस्था हिन्दू धर्मको अनुसार त के छ, अझ 7 जन्मको होइन, श्रीमान मऱ्यो भने श्रीमती श्रीमानसँगै सती जानुपर्ने व्यवस्था भएको देशबाट आएको, 100 वर्ष पनि भएको छैन यो सती प्रथा उन्मूलन भएको होइन। 100 वर्ष अगाडि नेपालमा थुप्रै थुप्रै दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाएको छ। किन भनेदेखि दिदीबहिनीलाई चाहिँ एक प्रकारले मान्छे नै नगन्ने हाम्रो संस्कार थियो होइन। दिदीबहिनीहरूलाई, बच्चाहरूलाई, बुढापाकाहरूलाई पनि एउटा नगन्ने संस्कार, एउटा मान्छेलाई एकदमै उनीहरूको जात अनुसार, उनीहरूको पेसा अनुसार, उनीहरूको आर्थिक अवस्था अनुसार व्यवहार गर्ने हामी त्यो पृष्ठभूमिबाट आएकोले गर्दाखेरि मोसाले यो भनेको कुरा कतिपटक हामीलाई नबुझ्न अथवा नपच्न पनि सक्छ। तर अमेरिकाको कानुनमा हेऱ्यो भनेदेखि पनि के छ, त्यस्तै छ। यहाँ त अझ त्यो योभन्दा पनि अर्कै छ। तर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब यो उनीहरूको कल्चर अनुसार भन्दा पनि यहाँ पावलले दिएको उदाहरण हो। यहाँ विवाह के हो, विवाह के होइन भनेर पावलले बुझाउनु खोजेको होइन। यहाँनिर यो उदाहरणलाई हेरेर विवाह त यस्तो हुन्छ भनेर हामीले भन्न मिल्दैन। तर यो उदाहरण भएकोले गर्दा उसले बुझाउनु खोजेको चाहिँ हाम्रो र व्यवस्थाको सम्बन्ध बुझाउनु खोज्या हो। र उसले के भन्यो भनेदेखि मोसाको व्यवस्था अनुसार श्रीमान मर्यो भनेदेखि श्रीमती के हुन्छ, अर्कोसँग बिहा गर्नु फ्री हुन्छ। अनि अर्को मन पर्यो भनेदेखि कहिले श्रीमान मर्ला भनेर पर्खिराख्ने त भन्ने कुरा भएन त्यो, होइन, त्यो होइन, होइन भन्नु खोजेको चाहिँ। अनि यहाँ तर यो व्यवस्था र कोसँग सम्बन्ध अनुसार त हामीलाई त्यस्तै हो जस्तो लाग्छ त, होइन। व्यवस्थाले कति हामीलाई करमा पारेको नि लौन नि, कहिले यो व्यवस्थाबाट फ्री हुने भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। मैले मेरो छोराहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ उनीहरूलाई मैले व्यवस्था दिएको छु। उनीहरूको व्यवस्था के भनेदेखि पर्मिसन टेलिभिजन हेर्नलाई अथवा कुनै पनि इलेक्ट्रोनिक्स डिभाइस चलाउनलाई उनीहरूलाई पर्मिसन चाहिन्छ। पर्मिसन बिना उनीहरूले हेर्न पाउँदैन। अब लुकेर त हेर्छ उनीहरूले, होइन। टेलिभिजन हेर्नलाई पनि के गर्नुपर्छ, सोध्नुपर्छ। अनि कहिले कहिले होइन कति तपाईँहरूले त कसलाई सोध्नु पर्दैन, हामीले मात्र किन तपाईँलाई सोध्ने भनेर भन्छ उनीहरूलाई, होइन। अमोलले वा किन आमा बुवाले चाहिँ सोध्नै नपर्ने, तपाईँले चाहिँ सोध्नुपर्ने। अनि मैले के भन्छु भनेदेखि तिमीहरू जब 18 वर्ष पुग्छौ त्यसपछि सोध्नु पर्दैन। 18 वर्ष नपुगेसम्म तिमीहरू चाहिँ के छौ, यो व्यवस्थाको मुनि छौ, तिमीहरू सोध्नुपर्छ। कहिले 18 वर्ष पुग्ला भनेर पर्खिरहेछ उनीहरू, होइन। त्यो चाहिँ एउटा के छ, व्यवस्थाको अधीनमा भयो अब उनीहरूलाई। अनि अब कहिलेकाहीँ त हेर्छ, तैपनि खुर्क बन्द गर्छ, होइन, हामी त्यहाँ छ भनेदेखि। भन्नु खोजेको मतलब चाहिँ अब यदि हामीलाई व्यवस्थासँगको सम्बन्ध त्यो छ भने कहिले चाहिँ यो त्यो जस्तै मेरो छोराहरूलाई कहिले 18 वर्ष पुग्ला, होइन, कतिवटा कुराहरूमा मैले त्यो 18 वर्षै राखिदिएको छु कि त्यहाँनिर। अब त्यो नपुगेसम्म तिमीहरूलाई चाहिँ के छ, यहाँ बाहिर जाने उयो त गर्ने के के भन्ने कुराहरू सबैमा सोध्नु पर्ने। यहाँ अमेरिकाको नियमअनुसार पनि त्यही छ, होइन। कति 18 वर्ष नपुगेसम्म एउटा अडल्ट गन्दैन, ड्राइभिङ लाइसेन्सको कुराहरू के के भएकोले गर्दा यो मेरो मात्र कुरा होइन, अमेरिकामा छ, अमेरिकाको गभर्मेन्टको नियम हो यो भनिदिन्छु म कहिलेकाहीँ। त्यो भनेकोले गर्दाखेरि अब यहाँ के आउन सक्छ भनेदेखि त्यो छोराहरूले भनेको को मनमा भएको जस्तै हामीलाई पनि कहिलेकाहीँ चाहिँ व्यवस्थाले हामीलाई अति थिच्यो, प्रभु यो कति गर्नु, होइन, यो कति मान्नु, तपाईँको यो हजारौँ पेजको व्यवस्था मलाई त होइन पढ्नै गाह्रो छ, मान्नेको त कुरै छोडिदिउँ, होइन भन्ने छ। हामीलाई त्यस्तो चाहिँ लाग्न सक्छ। अनि त्यो भएकोले गर्दाखेरि पावलले के भनेको छ भनेदेखि ल तिमीहरू 18 वर्ष पुग्यो, येशू ख्रिस्टमा विश्वास गर्ने जति सबै 18 वर्ष पुग्यो भने हो वास्तवमा भन्ने हो भनेदेखि, होइन। किन भनेदेखि जसरी मैले मेरो छोराहरू दुवैजनालाई भने तिमीहरू 18 वर्ष पुगेपछि चाहिँ अब यो आइप्याड हेर्ने कि टेलिभिजन हेर्ने कि कम्प्युटर हेर्ने कि, होइन, इन्टरनेट वा वाइफाईको पासवर्ड दिएको थिएन मैले, होइन, कसै कसै पत्ता लगाउँछ उनीहरूले, मैले चेन्ज गर्नुपर्छ बेला बेलामा। अनि तिमीहरूलाई चाहिँ के छ, त्यो नभएसम्म तिमीहरू चाहिँ के छैन, तिमीहरू आफै गर्न पाउँदैन भनेर मैले भनिसकेपछि अब उनीहरूकोमा चाहिँ त्यो मन कहिले त्यो उमेर आउला र हामी फ्री हौला भन्ने जस्तो भएको जस्तै यहाँनिर यो व्यवस्थाको अधिनमा भएको मान्छेलाई पावलले के लेखेको छ भनेदेखि तिमीहरू अब व्यवस्थाको अधिनमा छैनौ, होइन, तिमीहरू के भयो, स्वतन्त्र भयो। 7 अध्यायमा अघि मैले भने 5 अध्यायमा के छ, जस्टिफिकेसन, धर्मी ठहरियो। 6 अध्यायमा स्याङ्क्टिफिकेसन, पवित्रकरण भयो भनेदेखि 7 अध्यायमा अब तिमीहरू स्वतन्त्र भयो भनेर चाहिँ भनेको। वास्तवमा यो एकदमै हामीले बुझ्नुपर्ने कुरा, हाम्रो र व्यवस्थासँगको सम्बन्ध अब के छ, हामी व्यवस्थाको मुनि छैनौँ, व्यवस्थाबाट हामी स्वतन्त्र छौँ। जसरी तपाईँ जो बुवा आमा हुनुहुन्छ तपाईँलाई कसरी अब आइप्याड हेर्ने नहेर्ने भनेर कसरी भन्न सक्दैन नि, होइन। तपाईँले त्यो कुन बेला तपाईँको फोन चलाउने, कुन बेला टेलिभिजन हेर्ने भन्ने त्यो व्यवस्थाको अधीनमा तपाईँ हुनुहुन्न नि अहिले घरमा। किन हुनुहुन्न? किनभने तपाईँ एउटा मच्योर, एउटा परिपक्व अडल्ट हुनुहुन्छ। कसैले पनि तपाईँ यो अब वचनमा कहिलेकाहीँ पास्टरले त भन्न सक्ला धेरै नहेर्नु भनेर, होइन, तर त्यहाँनिर व्यवस्था त छैन। तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र भयो। तर स्वतन्त्र भयो भन्नासाथ तपाईँ ओहो मैले त जति हेरे पनि हेर्नुभयो भने तपाईँ हेरेको हेरे गर्नुहुन्छ? गर्नुहुन्न नि। किन गर्नुहुन्न? किनभने तपाईँ परिपक्व हुनुहुन्छ। तपाईँको के छ, उमेर ठुलो भयो, तपाईँले चाहिँ यो ठिक बेठिक तपाईँ सोच्न सक्नुहुन्छ, त्यस कारण तपाईँ स्वतन्त्र भयो। बच्चाहरूले ल तिमी स्वतन्त्र भयो भन्नुहोस् ल धन्यवाद thank you भने दगुरेर गएर अब एक नम्बरमा अन गर्छ उनीहरूले, होइन। अनि के गर्छ, हेरेको हेरे गर्छ, खाना खाने भन्दा म खाना नखाए भोक लागेको छैन भन्छ, भोकै लागेको छैन भन्छ उनीहरूले, आइप्याड देखाइराख्यो भनेदेखि ल बन्द गरेर टाइम अफ भनेपछि बल्ल भोक लाग्यो भन्न थाल्छ अनि उनीहरूले। त्यो भएकोले गर्दाखेरि यहाँ पावलले हामीलाई सिकाउन खोजेको, भन्न खोजेको कुरा, हामीलाई स्वतन्त्र दिन खोजेको कुरा चाहिँ के छ भनेदेखि 4 पदमा छ। हामीले हेरौँ त यहाँ 4 पदमा के लेखेको छ।
यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ। ताकि यहाँनिर यो व्यवस्थाको लेखी मरेका छौ भनेपछि उसले सिद्ध्याएको छ नि, तर के भनेको, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हो र हामी परमेश्वरको निम्ति फल फलाउँ। हामी यो व्यवस्थाको लेखी मर्नु, व्यवस्थाबाट स्वतन्त्र हुनुमा एउटा शर्त छ। अघि मैले भने नि, मेरो छोराहरूलाई मैले त्यो एउटा व्यवस्थाको शर्त राखेको चाहिँ के छ, 18 वर्ष हुनुपर्छ। 18 वर्ष कहिले होला भन्दा उनीहरूको विचार, उनीहरू अहिलेको त्यो अहिले जति हेर्न मलाई त्यति हेर्न मन लाग्छ भन्ने सोचिरह्यो होला, त्यति नहुन सक्छ मेरो विचारमा चाहिँ। अब उनीहरूले बुझ्न सक्छ होइन, ए म ठुलो भएँ, मेरो यो यो जिम्मा छ भन्ने सोचेर उसले कम गर्छ जस्तो लाग्छ 18 वर्ष पुग्यो भने। अहिले जस्तो सिधै एकैचोटि त्यसमा अन गर्न जान्छ जस्तो लाग्दैन मलाई, होइन। त्यो भनेको जस्तै यहाँ पावलले हामीले के भनेको छ, तिमीहरू अब व्यवस्थाको अधीनमा छैनौ। जब जहाँसम्म व्यवस्थाको सवाल छ तिमीहरू चाहिँ के भयो, एउटा ठुलो भयो, परिपक्व भयो। अब बुझ्न सक्छ। अनि त्यो परिपक्व भएको प्रमाण चाहिँ के हो, शर्त चाहिँ के हो भन्दाखेरि ताकि तिमीहरू अर्को मानिस, अब व्यवस्थाको सत्ता अर्को एउटा चिज छ, त्यो अर्को मानिस चाहिँ को हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टसँग एक हो र ख्रीष्टसँग एक भएपछि के हुन्छ, फलफलाओ। या एउटा अहिले धेरै यो मिसअन्डरस्ट्यान्डिङ, यो पदलाई मिसअन्डरस्ट्यान्डिङ गर्ने मान्छेहरूले यसलाई आधा मात्रै बुझेको छ। यो समय चाहिँ अनुग्रहको समय हो, व्यवस्था सिद्धियो, व्यवस्थासँगको हाम्रो सम्बन्ध सिद्धियो, त्यसकारण व्यवस्था हामीलाई चाहिँदैन, व्यवस्था मात्र होइन पुरानो करारको केही पनि चाहिँदैन भन्नेहरूले चाहिँ आधा मात्रै पद पढाएको हुन्छ। हाम्रो र व्यवस्थाको सम्बन्ध चाहिँ हामी व्यवस्थासँग मर्यो होइन, अब व्यवस्थासँग चाहिँ हामीलाई चाहिँदैन। अझ उनीहरूले यो पदलाई उल्टाले बुझिरहेको हुन्छ। उल्टा बुझेको चाहिँ के हो, हामी मर्यो भने लेखेको ठाउँमा व्यवस्था मर्यो भनेर भन्छ उनीहरूले। हामी चाहिँ जिउँदैछौँ, व्यवस्था चाहिँ मर्यो भनेर कुरा गरे हुनसक्छ। अब चाहिँ यो बेला व्यवस्थाको बेला होइन, यो अनुग्रहको बेला हो भन्छ। भन्नु खोजेको मतलब चाहिँ के, व्यवस्था मर्यो, अब अनुग्रहको बेला, व्यवस्थाको समय सिद्धियो, अब के छ, अनुग्रहको समय आयो भनेर। वास्तवमा त्यो होइन, अहिले पनि व्यवस्थाकै समय हो यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भनेदेखि। एउटै मात्रै शर्त के छ भनेदेखि व्यवस्थाको तपाईँमाथि अधिकार नहुने चाहिँ के छ, जब तपाईँ येशू ख्रीष्टमा तपाईँ हुनुहुन्छ भनेदेखि येशू ख्रीष्टले व्यवस्था के गर्नुभयो, पालन गर्नुभयो। येशू ख्रीष्टले मलाई अब व्यवस्था म सब तोडिदिएँ, म लजा, यो पनि चाहिँदैन, यसको पनि यो पनि चाहिँदैन भने उहाँले के पनि गर्नु भएन। उहाँले के गर्नुभयो, सबै व्यवस्था पालन गर्नु। र उहाँले के पनि भन्नुभयो, म व्यवस्था रद्द गर्नलाई होइन तर व्यवस्था पुरा गर्नलाई आएको हुँ भनेर चाहिँ भन्यो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी व्यवस्थाको अधीनमा छैनौँ। व्यवस्थासँग हाम्रो के पनि छैन भनेको मतलब चाहिँ के हो भनेदेखि हामी के भयौँ, परिपक्व भयौँ। हामी चाहिँ परमेश्वरले राख्नुभएको शर्त पुरा भयो। अनि त्यो शर्त चाहिँ के हो, हामी ख्रीष्टमा छौँ र हामीले फल फलाउन थालेको छौँ। अनि अब प्रश्न आउँछ, त्यो ख्रीष्टमा हुनु भने चाहिँ के हो त? मैले विश्वास गरेँ, ल अब अनुग्रहको समय हो भनेर खालि विश्वास मात्र भन्ने हो कि अर्को पद एउटा हामीले हेर्नुपर्छ। यूहन्ना 15 अध्यायको 1 पददेखि 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ के छ, प्रभु येशू ख्रीष्टले उहाँमा रहनु भनेको के हो भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ। यहाँ म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यूहन्ना 15 अध्यायको 1 पददेखि 8 पद, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। अब यहाँनिर चाहिँ अनुग्रहको समय भनेर जेसुकै गर्ने कुरा भनेर भनेको छैन। अब हामी व्यवस्थाको अधीनमा छैनौँ, अब केमा छौँ? प्रभु येशू ख्रीष्टमा छौँ। अनि प्रभु येशू ख्रीष्टमा हुनु भनेको चाहिँ के हो? फल फलाउनु हो। यहाँ पनि 4 पदमा पनि पावलले लेखेको त्यही छ, अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हो र हामी परमेश्वरको निम्ति फल फलाउँ। अब व्यवस्थासँगको सम्बन्ध हाम्रो के छैन? कुनै पनि सम्बन्ध छैन। भन्नुको मतलब चाहिँ के हो? व्यवस्थासँग सम्बन्ध छैन भने चाहिँ के हो? जस्तै व्यवस्थाले के भनेछ? झुठो नबोलो भनेछ। व्यवस्थाले के भनेको छ होइन? मूर्ति पूजा नगर भनेर भनेको छ। व्यवस्थाले के भनेको छ? झुठो साक्षी नदेऊ भनेको छ। व्यवस्थाले के भनेको छ? लोभ नगर भनेको छ। अब व्यवस्थासँग हाम्रो सम्बन्ध छैन भने चाहिँ के हो? प्रभु येशू ख्रीष्टमा रहनु तर व्यवस्थासँग नरहनु भनेको यसो हेर्दाखेरि त अब व्यवस्था म प्रभु येशूमा रहन्छु तर यो व्यवस्थासँग सम्बन्ध छैन भनेदेखि झुटो साक्षी दिन्छु म भनेर मिल्छ कि मिल्दैन? मिल्दैन। यो भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टमा नरहँदाखेरि हामी व्यवस्थाको अन्डरमा हुँदाखेरि तिमीहरूले व्यवस्था पालन गर्यो भने तिमीहरू धर्मी ठहरिन्छौ, होइन? तिमीहरूले व्यवस्था पालन गर्यो भने तिमीहरूले उद्धार पाउँछौ। हाम्रो उद्धार र हाम्रो धार्मिकता केमा झुन्डिएको छ? व्यवस्थामा झुन्डिएको छ। तिमीहरूले झुटो बोल्यो, अब तिमी धर्मी पनि होइन, तिमीले उद्धार पनि छैन। तिमीले झुटो साक्षी दियो, अब तिमीले चाहिँ के छैन? तिमी धर्मी पनि होइन, तिमी उद्धार पनि छैन, तिमी पापी भयो, तिमी नर्कको लागि भयो। व्यवस्थाको अधिनमा हुनु भनेको चाहिँ के छ भनेदेखि तपाईँले एउटा सानो व्यवस्था तोड्न साथ तपाईँ के हुनुभयो? पापी हुनुभयो र तपाईँ चाहिँ के, तपाईँ उद्धार हराउनु भयो। अनि व्यवस्थाको मुनि हुने मान्छेले उद्धार नपाउने कारण चाहिँ त्यो हो। संसारको सबै धर्मकर्महरूले पनि सिकाउँछ, व्यवस्थै सिकाउँछ, तर उनीहरूले चाहिँ तिमीहरूले उद्धार पाउँछ भन्न नसकेको कारण किन भनेदेखि यो व्यवस्थाको नियमअनुसार त त्यही हो। व्यवस्थामा तिमीहरूले यो नियम पालन गरेन भनेदेखि के हुन्छ? नियम त पुगेन भन्छ। हिजो अस्ति म मदिनालाई लिएर हामी ड्राइभिङको उसमा जाँच दिनुपर्ने थियो, एकदम सिम्पल 2 घन्टा भनेर भनेको थियो होइन। जानासाथ सबभन्दा पहिला हामी चाहिँ यहीँको नजिककोमा गयौँ होइन। त्यहाँ जानासाथ सोसियल सेक्युरिटीको यो नम्बर नभएकोले गर्दाखेरि सोसियल सेक्युरिटीको नम्बर अनएलिजिबलको चिठी मिलेन भनेर भन्यो। अब उनीहरूको नियम अनुसार उनीहरूले थाहा, अब सोसियल सेक्युरिटी नम्बर छैन भनेर भन्नुपर्ने क्या उनीहरूलाई। अनि त्यो सोसियल सेक्युरिटी अफिसले चाहिँ के चिठी दिन्छ, यो मान्छे यो काम नगरेकोले गर्दाखेरि यो मान्छेको चाहिँ के छ, सोसियल सेक्युरिटी पाउन एलिजिबल छैन भनेर चिठी दिनुपर्ने। हामीसँग थियो तर उसले भने हुँदैन भने। किन हुँदैन भन्दाखेरि तिम्रो यहाँ डकुमेन्ट यहाँनिर एउटा चाहिँ के छ, यहाँ डकुमेन्ट लिएर आऊ भनेर लेखाएको छ, त्यो डकुमेन्ट लिएर आऊ भनेकोले डकुमेन्ट दियो भने त पाउँछ कि के हो के हो, त्यसो कारण जाऊ सच्याएर ल्याऊ भने हामी गयौँ। फेरि त्यहाँ पर्खेर बस्यो, अनि फेरि त्यहाँ उनीहरूले त्यो काटिदियो, मेटिदियो, अनि फेरि लिएर गयौँ। अनि त्यसपछि चाहिँ हामी अब त्यहाँनिर अलिक टाढा हुन्छ भने उतापट्टि बेलेरमा गयौँ। बेलेरमा जाँदाखेरि फेरि गयो, फेरि त्यही चिठी हेऱ्यो, यो चिठी हुँदैन भन्यो। किन हुँदैन भन्दाखेरि उनीहरूले दिएको चिठीमा चाहिँ के पनि छाप साप के पनि थिएन, तिम्रो आफै प्रिन्ट गरे हो कि यो सोसियल सेक्युरिटी अफिसले दिएको भने के ग्यारेन्टी छ भनेर भन्यो होइन। फेरि अनि फेरि अनि के गर्नु पऱ्यो, फेरि त्यहाँ गएर उनीहरूसँग कुरा गर्नु पऱ्यो। उनीहरूलाई सोसियल सेक्युरिटीको मान्छेलाई पनि थाहा छैन कि हामीले मागेको के हो भनेर। अनि त्यो हुँदा कति 3 4 5 6 चोटि गर्दाखेरि दिनभरि लाग्यो भने एउटा सिम त्यसमा उनीहरूले चाहिँ के छ, एउटा कानुनी रूपले चाहिँ नमिल्दाखेरि चाहिँ के छ, अप्ठ्यारो पर्ने हुन्छ होइन। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि हामीले जुन यदि व्यवस्थाको अधीनमा छौँ भनेदेखि एक ठाउँमा मिलेन भनेदेखि तपाईँले फिर्ता पठाइदिन्छ। त्यो यो यहाँनिर के छ, हामी कानुनको अन्तर्गतमा भयो नि त यो कुरा। यहाँको मान्छेले पनि ए भइहाल्यो नि त गर्छु भन्नै पाउँदैन रहेछ उनीहरूले होइन। पछि उनीहरू अप्ठ्यारोमा पर्छ, त्यसकारण खुरुक्कै फिर्ता जाऊ। हामीलाई त एकछिन त्यतिखेर त भने नेपालमा जस्तै रहेछ अमेरिका भन्ने जस्तो लागेको थियो हामीलाई के, यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ हुँदाखेरि। भन्नुको मतलब कुनै पनि मानिस व्यवस्थाको अधीनमा छ भनेदेखि के हुन्छ, एउटा नमिल्ना साथ तपाईँ फेरि उताबाट उता, उताबाट उता, उताबाट उता, उताबाट उता भएर घुमेको घुमे घुमेको घुमे घुमेकै हुन्छ। सानो एक टुक्रा हुन्छ, उनीहरूलाई थाहा छ अब यो त हो तर I'm sorry होइन, यो यहाँनिर यो मिलेन भन्छ। व्यवस्थाको अधीनमा हुनु भने चाहिँ त्यो हो, एउटा सानो मिलेन भनेदेखि I'm सरीमा पर्छ।
अनि त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा के छ? अब तिमीहरू खुसी हो, व्यवस्थाको अधिनमा छैन, त्यो पेपर भए पनि होस् नभए पनि नहोस्, तर के छ? प्रभु येशू ख्रीष्टमा रह्यो भनेदेखि अनुग्रह छ। अनि अनुग्रह भने चाहिँ के हो? त्यसपछि नपुगेको थपिदिने हो अनुग्रह भनेको चाहिँ। यो छैन, ल मसँग छ, यो मेरो दिन्छु भनेर भन्ने होइन। के डकुमेन्ट छैन तिमी त्यो छैन, ल यहाँ छ मसँग, ल भनेर दिने अनुग्रह भने चाहिँ त्यो हो। हामीले एसएलसीमा जाँच दिँदाखेरि थाहा छ नि, 28 नम्बर आयो भनेदेखि 5 नम्बर सरकारले त्यत्तिकै के गरिदिन्छ, थपिदिन्छ अनुग्रह। ल ग्रेस मार्क 5 हो। अनुग्रह भनेको व्यवस्थाको सट्टा होइन। अनुग्रह भनेको के हो? व्यवस्था हामीले राम्रो काम गर्न खोज्दा नपुगेको काम चाहिँ कसले थपिदिनुहुन्छ? प्रभु येशू ख्रीष्टले थपिदिनुहुन्छ। तिमीले राम्रो गर्नु एकदमै साँचो बोल्छु भन्नु खोजेको थियो, साँचो बोल्न सकेन, ल ठिक छ के गरिदिन्छु म थपिदिन्छु। प्रभु येशू ख्रीष्टले हामीलाई अनुग्रह गर्ने भनेको चाहिँ के छ? हामी धर्मकर्म गर्न खोज्छौँ, राम्रो काम गर्न खोज्छौँ, नपुगेको जति के गरिदिनुहुन्छ? प्रभु येशू ख्रीष्टले हामीलाई थपिदिनुहुन्छ। त्यो चाहिँ के हो? अनुग्रह हो। अनि यहाँ भनेको कुरा चाहिँ के छ? अब त्यसकारण नपुगेको जति सबै नै प्रभु येशू ख्रीष्टले थपिदिने भएकोले गर्दाखेरि तिमीहरू व्यवस्थाको अधिनमा छैनौ। यो पुगेन त्यो पुगेन भनेर व्यवस्थाले भन्नै पाउँदैन। 7 नम्बरको आज्ञा तिमीले मानेन भन्दाखेरि प्रभु येशू ख्रीष्टले मान्नुभयो, म प्रभु येशू ख्रीष्टको 7 नम्बर यहाँ लिन्छु होइन। 2 नम्बर त माने रहेछ, 3 नम्बर चाहिँ 8वटा माने रहेछ नि त, 8वटा आज्ञा तिमीले बिगारेछौ नि त भन्दा प्रभु येशू ख्रीष्टले पालन गर्नुभएको छ, म त्यो के छ त्यो 8वटा आज्ञा ल यहाँनिर पालन भयो भनेर आउने भयो। अनि यहाँनिर हामीलाई पावलले सिकाउनु खोज्नु हाम्रो र व्यवस्थासँग सम्बन्ध भनेको कुरा चाहिँ व्यवस्था मर्यो भने होइन, व्यवस्था छैन भने होइन, व्यवस्था चाहिँदैन भनेको पनि होइन, तर के भनेको हो? अब हामी व्यवस्थाको अधीनमा छैन। अब चाहिँ के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि हामी प्रभु येशू ख्रीष्टमा छैन भनेदेखि व्यवस्थाले चाहिँ यो त्यो पुगेन भन्दाखेरि त्यहाँ छ भन्दाखेरि तिमी मसँग छैन, I'm sorry भनेर प्रभु येशू ख्रीष्टले पनि छैन भनेदेखि अनि हामी त्यहाँनिर के हुन्छ अनि आपतमा पर्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले यो यूहन्ना 15 अध्यायमा भन्नु खोजेको कुरा चाहिँ त्यही हो। 5 पदमा दाखको बोट म हुँ, यूहन्ना 15 को 5 पद, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। 6 पद, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो अब व्यवस्थासँग सम्बन्ध छैन, म प्रभु येशू ख्रीष्टमा छु भनेर हामी एकदमै आनन्द भइरहेछ, तर कथम कदाचित हामी प्रभु येशू ख्रीष्टमा छैनौँ भनेदेखि चाहिँ के भयो? हामी चाहिँ त्यो काटिएको हाँगा जस्तो भयो, यता पनि छैन उता पनि छैन। अनि त्यो फल नफलाउने उहाँ चिन्ह चाहिँ हामी प्रभु येशू ख्रीष्टमा छौँ कि छैनौँ भनेको चिन्ह चाहिँ के हो त? म प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु भनेर हामीले मुखले भनिरहेछ। अस्तिको हप्तामा हामीले हेऱ्यौँ के छ, दुईवटा कुरा हेरेका थियौँ होइन, एउटा विश्वासीको तर्फबाट, एउटा अगुवा पास्टरहरूको तर्फबाट। पास्टरहरूले पनि मैले येशू ख्रीष्टको नाउँमा मैले यो काम गरेँ भनेर भन्यो भनेदेखि त्यो ग्यारेन्टी होइन। अब तिमीहरूले येशू ख्रीष्टको नाउँमा निको पारेको चाहिँ तिमीहरू प्रभु येशू ख्रीष्टको चेला भएको ग्यारेन्टी होइन। मैले यो अगमबानी गरेँ भनेर भनेछ, त्यो पनि प्रमाण होइन। प्रमाण के हो? प्रमाण चाहिँ फल हो। तिमीहरूको जीवनमा फल छ कि छैन होइन हामीमा। अनि प्रभु येशू ख्रीष्टको पवित्र आत्माको फल भने चाहिँ के हो? प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम। प्रेम, आनन्द र शान्ति चाहिँ के छ? परमेश्वरबाट आउनु, परमेश्वरले हामीलाई दिनुहुने हो होइन, परमेश्वरबाट हामी पाउँछौँ। दया, धीरज र भलाइ हामीबाट अन्त अरूलाई गर्ने कुरा हो। हामीले अरूलाई दया गर्छौँ, हामीले अरूमा धैर्य गर्नुपर्छ। अरूले एकदमै गर्दाखेरि हो ठिक छ ठिक छ म सहन्छु भन्ने। भलाइ भने हामीले अरूलाई गर्ने हो भनेदेखि विश्वस्ता, नम्रता र संयम चाहिँ हामीले आफूले आफूलाई गर्नुपर्ने कुरा हो। हामीमा के छ? फेथफुलनेस, विश्वस्ता हामीमा हुनु पर्यो होइन, नम्रता, नम्र हुनु पर्यो, आत्मसंयम, सेल्फ कन्ट्रोल हामीमा हुनु पर्यो। अनि यो चाहिँ के हो? फल हो। पवित्र आत्माको फलहरू भनेर लेखेका छैन, पवित्र आत्माको फल हो। एउटा सुन्तला जस्तो, सुन्तलाभित्र 9वटा केस्रा हुन्छ होइन, त्यो 9वटा मिलेपछि एउटा सुन्तलाको फल हुन्छ। कतिपटक हामीले प्लुरल यो फलहरू मसँग 3टा फल चाहिँ छ, 6वटा चाहिँ छैन भन्दा मिल्दैन त्यो होइन, एउटा फल हो त्यो। प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्ता, नम्रता, संयम, that's a त्यो। अनि हामीमा त्यो फल बिस्तारै बिस्तारै हामीले फलाउँदै फलाउँदै फलाउँदै, मान्छेले तपाईँलाई देख्दाखेरि एकदम त्यो प्रेम देखिनु पर्यो, आनन्द देख्नु पर्यो। सधैँ रिसाइरहेछ, सधैँ रिसाइरहेछ, विश्वासी भन्छ के हो यो त है, यो सामान फुटालेको छ, त्यो सामान यहाँ फालेको छ होइन। त्यो भयो भनेदेखि त हामीमा फल फलेको छैन रहेछ, मलजल नपुग्या हो कि के हो होइन। अनि त्यो भएकोले गर्दाखेरि यहाँ उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि हाम्रो विश्वासी जीवन चाहिँ एकदमै ऋषिमुनिहरू जस्तो भएर जिउने जीवन होइन, होइन। जङ्गलमा जाऊ ल तपस्या गर्नुपर्ने, राम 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 भनेर होइन भनेर गरिराख्नु, त्यसरी त्यो जीवन होइन। हाम्रो जीवन प्रभु येशूले हामीलाई के छ, म तिमीहरूले जीवन पाओस् र प्रशस्तको जीवन पाओस् भनेर आएँ। यो संसारमा हामी मानिसहरूसँग मिसिएर जीवन जिउन सक्नुपर्छ होइन। हामी खालि चर्चमा मात्र एकदमै राम्रो देख्यो, चर्चबाट बाहिर जानु सबै मान्छे कोहीसँग मिल्न नसक्ने, सबैलाई शैतानको छोराहरू हेर भनेर गाली गरेर हिँड्ने होइन, त्यस्तो पनि ठिक होइन, एकदम गलत हो त्यो। अरू मान्छे देख्यो कि विश्वासी कि नन विश्वासी, नविश्वासी तिमी जाऊ, म तिमीसँग सङ्गत गर्दिनँ भन्ने, त्यो एकदमै गलत हो होइन। प्रभु येशू ख्रीष्टले के गर्नुभयो, संसारलाई प्रेम गर्नुभयो भनेर लेखेको छ होइन। यो संसारको सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुभएको छ र सबै मानिसहरूलाई उहाँले दया गर्नुभएको छ। तर सबै मानिसहरूलाई उहाँले उद्धार मात्र दिन सक्नुहुन्न, किनभने उद्धारको लागि के चाहिन्छ, उहाँ विश्वास चाहिन्छ। हाम्रो प्रेम पनि संसारको सबै मानिसलाई हुनुपर्छ। हामीले संसारको मानिसले भन्दा बढ्ता हामीले आदर गर्नुपर्छ उनीहरूलाई होइन, उनीहरूको कुरालाई हामीले आदर गर्न सक्नुपर्छ। अनि त्यो छैन भनेदेखि म येशू विश्वासी मात्र भनेर फल नभएको विश्वासी हो, प्रभु येशूले नचिन्न सक्छ हामीलाई। यसो यो के को बोट रहेछ, फलै छैन, फलै नफलेको त्यो सुन्तला हो कि कागती हो होइन, यो स्याउ हो कि नास्पाती हो थाहै हुँदैन सानो सानोमा हामीलाई त। अब कतिजना त्यही बोटनी पढ्नेहरू होइन, त्यो बोट बिरुवामा एकदमै पढ्ने मान्छेलाई थाहा होला। साधारण मान्छेले त यो के को रुख भनेर हेर्ने हो भनेदेखि त भोगटेको रुख हो कि होइन, यो सुन्तलाको रुख हो कि भने त फल फलेपछि त जसले पनि भन्छ नि। प्रभु येशू ख्रीष्टले पनि हाम्रो आत्मिक जीवन पनि त्यही हो, हाम्रो फल छ भनेदेखि के छ, तिमीहरू मेरो हो, फल छ नि प्रमाण होइन। हामीमा फल छैन भनेदेखि मुखले म विश्वासी भनेर भने पनि हुँदैन, पास्टरहरूले पनि मैले अगमबानी गर्न सक्छु, मैले निको पार्न सक्छु भने पनि हुँदैन। प्रेम गर्छ कि गर्दैन? अर्को चर्चको पास्टरले सधैँ धुमधाम गाली गरेर बस्छ होइन भनेदेखि त्यो पास्टर पनि ठिक छैन, फल छैन। सबैलाई झुरो शिक्षा हाम्रो चर्चमा ठिक भन्छ, झन् झुरो शिक्षा हुन्छ। जुन पास्टरले जुन शिक्षकले हाम्रो चर्च बाहेक सबै झुरो शिक्षा भन्छ ऊ चाहिँ झुरो शिक्षा हो होइन। अरूहरूसँग यहाँनिर यो भन्नु खोजेको कुरा के छ भनेदेखि हामीले विश्वासीहरू पनि अगुवाहरू पनि परमेश्वर नजरमा सबै मान्छे त हो। अनि हामीले अरूहरूसँग कसरी व्यवहार गर्छौँ त्योबाट त्यो चाहिँ हाम्रो फल हो, देखिने कुरा हो। हामीले ओहो हामी मात्र ठिक हो अरू सबै यस्तो नराम्रो भनेर हामीले अरूलाई हिँडेर बस्यो भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, तिम्रो फल छैन त, खै पात त हरियो हरियो छ, कुरा ठुल्ठुलै गरिरहेछ होइन। एकदमै तपाईँलाई थाहा छ, यो प्रभु येशूले एउटा रुखलाई श्राप दिनुभएको छ नि, नेवारको रुखलाई। प्रभु येशू एकदम भोक लागिरहेको थियो, यसो जान्छ होइन, फल छ कि नेवारो छ भने छैन त, पात हरियो छ, लटरम्म फलिरहेछ, त बदमास फल नफलाउने मर त अब यतिखेर भनेर उहाँले भन्नुभयो। त्यो रुख ठहरै मऱ्यो। भोलिपल्ट आउँदाखेरि सुकिरहेको थियो। अनि सबै चेलाहरू छक्क परेको थियो, फेरि सिजन पनि थिएन त्यो होइन फलको फलाउने। त्यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीमा लटरम्म हरियो हरियो पात छ तर फल छैन भने त्यो धेरै खतराको कुरा हो। दिनका दिन हरेक हप्ता एक हप्ता मिस नगर्ने गरेर चर्च गइरहेछ, हरेक वचन पढिरहेछ, हरेक भजन गीत गाइरहेछ, तर फल छैन भनेदेखि that's very dangerous होइन, त्यो एकदम खतराको कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले हामीलाई सिकाउनु भएको कुरा चाहिँ के छ भनेदेखि अब व्यवस्थाको अधीनमा रहेर होइन, किनभने व्यवस्थाको अधीनमा रहेर धर्मकर्म गर्नु खास बाँच्न केही पनि फाइदा छैन होइन। अब प्रभु तपाईँले गरेन भनेदेखि त मलाई दण्ड दिनुहुन्छ होला, उद्धारै पाएको छैन भने उद्धार पाउँछ कि भनेर दान दियो होइन। परमेश्वरले के भन्ला भने, परमेश्वरले के भन्ला भने डरमा जिएको जीवन चाहिँ व्यवस्था मुनिको जीवन हो कि खास चाहिँ। ला अब म चर्च गएन, मलाई प्रभुले आशिष नदिने भयो, अब के चाहिँ आपत आउने हो मलाई यो हप्ता, चर्चै गइनँ मैले ला भन्ने चाहिँ हाम्रो कहिले मनमा आउँछ। त्यो चाहिँ के हो, व्यवस्था मुनिको जीवन हो। ला मैले त आज एउटा भजन गाएको मिलेन त है, भन्ने पनि हुन सक्ला। मैले आज बाइबल पढ्नै बिर्सेँ, ल मैले प्रार्थना गर्नु त्यत्तिकै खाइदिएँ त, ल प्रभु अब मलाई के आपत आउनु हो भन्ने चाहिँ हाम्रो मनमा कहिलेकाहीँ आउन सक्छ होइन। त्यो चाहिँ के हो? व्यवस्था मुनिको जीवन हो। तपाईँले हेर्दाखेरि तपाईँले गर्नुभएको प्रार्थनाले तपाईँले धर्मी ठहराइरहे जस्तो, तपाईँले पढ्नुभएको बाइबल पढाइले गर्दाखेरि तपाईँ अरूभन्दा अलिकति धर्मी जस्तो, तपाईँले जानु चर्चमा एकदमै गयो भनेर अरूभन्दा तपाईँ माथि भएको जस्तो लाग्छ भनेदेखि तपाईँले चाहिँ के, तपाईँ र व्यवस्थाको सम्बन्ध के छ? तपाईँ व्यवस्थाको मुनि छ। तर व्यवस्थासँगको सम्बन्ध छैन भनेको चाहिँ तपाईँले परमेश्वरलाई त्यो गर्नुभएको कामबाट होइन, तपाईँको मनमा भएको परमेश्वरप्रतिको प्रेमबाट हो होइन। मैले प्रभुलाई प्रेम गर्छु होइन, कहिलेकाहीँ म चर्च नजाउँला, कहिलेकाहीँ बाइबल पढ्नु पनि नसकौँला, तर त्योभन्दा पनि म के छ, पऱ्यो भनेदेखि प्रभुको निम्ति म ज्यान दिन तयार छु, पऱ्यो भनेदेखि म कुनै पनि किसिमको बलिदान म दिन सक्छु होइन। जब तपाईँमा त्यो आउँछ भनेदेखि होइन, एउटा परिवार जस्तो हो नि होइन, एउटा परिवारमा पनि बुवा आमा छोराछोरी सधैँ बुवा आमाले छोराछोरीले भने जस्तो दिन सक्दैन, छोराछोरीले सधैँ बुवा आमाले भने जस्तो गर्न सक्दैन, तर ठिकै छ नि त। पर्फेक्ट फ्यामिली त कसैको पनि छैन, हुनुपर्छ भन्ने पनि छैन। के छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, म पनि प्रेम गर्छु होइन। समय आयो त्यस्तै पऱ्यो भनेदेखि म गर्छु भन्ने छ भनेदेखि परिवार चलिरहेको हुन्छ। तिमीले यो गरेन त्यस कारण तिमी मेरो छोरा होइन, ल तिमीले बिहान यसरी यसो गर्नुपर्छ, दिउँसो यसो गर्नु, यो त्यसो गर्नु, यो गरेन भनेदेखि चाहिँ मेरो छोरा होइन भनेर कसैले भन्यो भनेदेखि परिवारको सदस्य होइन भन्यो भने त्यो त के हो? व्यवस्थाको अधिनमा भएको कुरा हो। हेरेर गर, सोचेर गर भन्ने किसिमले चाहिँ के हुन्छ, परमेश्वरले भन्न खोज्नुभएको कुरा चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि यहाँ यो 6 पदमा हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसोदेखि मुक्त भएका छौँ। हामी पुरानो लिखित विधानको अधिनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्छौँ होइन। अब हामी त्यो व्यवस्थाले गर्यौँ भने पाप लाग्छ ला, धर्म लाग्छ ला भन्ने हिसाबले होइन, म मेरो परमेश्वरलाई प्रेम गर्छु र परमेश्वरको साथै म अरू मानिसहरूलाई प्रेम गर्छु। मेरो जीवन बाँचुन्जेल म परमेश्वरलाई महिमा दिइराख्नेछु र अरू मानिसहरूलाई पनि म सहायता गर्नेछु, प्रेम गर्नेछु। यो दुईवटा कुराले मेरो जीवनमा चाहिँ के छ, अगाडि बढ्ने छ भने जब हामी जिउँछौँ भनेदेखि परमेश्वरले महिमा दिने जीवन त्यो हो नि होइन। सबै व्यवस्था केमा सिद्धिन्छ? परमेश्वरलाई गर्ने प्रेम र आफ्नो छिमेकीलाई गर्ने प्रेममा सिद्धिन्छ। प्रभु म कुनै समयमा पनि तपाईँप्रतिको प्रेम मेरो कमी हुँदैन र कुनै पनि बेला मैले आफ्नो छिमेकीलाई गर्नुपर्ने प्रेममा म कमी गर्दिनँ भनेर हामी त्यसरी जिउँछौँ भनेदेखि परमेश्वर चाहिँ ठिक छ होइन, म तँलाई आशिष दिनेछु भनेर परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि व्यवस्थासँग मर्यो भनेको यो 7 पदमा पावलले भनेको हामीले के भन्यो त, व्यवस्था पाप हो। व्यवस्था पाप होइन, कदापि होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने नै थिएन। अब किन दिएको व्यवस्था यदि व्यवस्था हामी छैन भन्दाखेरि व्यवस्था नभएदेखि हामीले पाप भन्ने थाहा पाउँदैन। तपाईँले लोभ भन्ने कुरा पाप भन्ने थाहा हुन्थेन त थाहा हुँदैन नि। छिमेकीको लोभ नगर भनेर 10औं आज्ञामा छ नि त्यहाँ, do not covet your neighbours होइन, नेबर्स वाइफ, नेबर्स प्रपर्टी। परमेश्वरले एकदम सिधै भनेको छ, आफ्नो छिमेकीको श्रीमती पनि लोभ नगर र आफ्नो छिमेकीको सरसामानको पनि लोभ नगर। त्यहाँ बाइबलमा नलेखाए भएदेखि त मनमनै गरिराखेको थियो, त्यो जसले पनि गर्छ भनेर भन्न सक्छ होइन। अनि ओहो यो पनि पाप रहेछ नि त, ल गल्ती रहेछ नि त होइन, उसको यस्तो गाडी छ मेरो चाहिँ भएन भनेर भनिरहेछ, त्यो त नहुने रहेछ होइन। उसको यस्तो घर छ मेरो छैन भन्ने रहेछ, उसको चाहिँ यस्तो किसिमको सामानहरू छ होइन। कतिपटक हामीलाई यो सामान थोक चिजहरूले गर्दाखेरि हामीलाई के छ, मन भतभत भतभत बोलिरहेको हुनसक्छ नि। अनि बाइबलले चाहिँ के छ, त्यसलाई पनि पाप भन्दो रहेछ। यो पावलले उदाहरण दिएको त्यही हो होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्था नबनेको भए लोभ गर्नु के हो, हुन पनि हो। नमार भनेको त थाहा पाउँछ भनौँ, मार्ने त पाप हो, अब जसलाई पनि थाहा छ होइन। लोभ नगर भनेको पाप हो भन्ने कुरा थाहा पाउनु त गाह्रो छ, तर व्यवस्थाले भनेपछि ए नहुने रहेछ नि त, हत त्यस्तो पनि सोध्छ भनेर तपाईँको दिमागलाई तपाईँले मोड स्टेरिङ दायाँतिर चलाएर अनि लानुपर्ने हुन्छ। अनि व्यवस्थाको काम चाहिँ के हो, के ठिक के बेठिक तपाईँलाई थाहा हुन्छ होइन। कतिवटा कुरा त तपाईँको दिमागमै परमेश्वरले राखिदिएको हुन्छ, कतिवटा कुरा चाहिँ परमेश्वरले लेखेर दिनुपर्छ, यो पनि गलत हो है भनेर। अनि त्यो चाहिँ के छ, व्यवस्थाले हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा, तपाईँ र म व्यवस्था पालन गर्नै पर्छ। तपाईँ र मैले व्यवस्था पालन गरेको आधारमा धर्मी ठहरिने, हाम्रो उद्धार पाउने कुरा चाहिँ त्यो होइन भन्ने कुरा थाहा पाउनुहोस्।
होइन? हामी चाहिँ के छ, प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि अब हामी स्वतन्त्र छौँ। जसरी अघि मैले उदाहरण दिएको थिएँ, मेरो छोराहरूलाई 18 वर्ष पुगेपछि तिमीहरू आफै निर्णय गर्न सक्छ भनेर, उनीहरू ज्ञानी राम्रोसँग भएन भनेदेखि मैले 18 वर्ष पुगेपछि म एकछिन एकछिन 19 वर्ष भनेर मैले बढाउन सक्ला होइन? भन्नु खोजेको मतलब अब हाम्रो र व्यवस्थाको सम्बन्ध परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको कारण चाहिँ के छ भने प्रभु येशू ख्रीष्टमा हामी रहेर फल फलाउँछ भने, यदि तपाईँ प्रभु येशू ख्रीष्टमा रहेर फल फलाउने स्टाइलमा पुग्नु भएको छैन भनेदेखि तपाईँको निम्ति व्यवस्था भन्नु अझै एकदम आवश्यकता छ, होइन? हामी प्रभु येशू ख्रीष्टकोमा रहेर फल फलाएका छैनौँ भने हामी अझै पनि व्यवस्थाको मुनि हुन्छौँ, हुनु पनि पर्छ, नराम्रो पनि होइन व्यवस्थाको मुनि हुनु भन्ने कुरा पनि। तपाईँलाई के छ, सुरुमा परमेश्वरले सबै पुरानो करारको मान्छेले व्यवस्थाको मुनि नै हुन दिनुभयो, सिक तिमीहरूले, होइन, के ठिक के बेठिक ल सिक भनेर उहाँले आफै दिनुभयो आज्ञाहरू। अनि जब सिक्दै गएपछि भित्र उनीहरूले सिक्दै गएपछि ठुलो हुँदै परिपक्व हुँदै गएपछि परमेश्वरले के भन्नुभयो, अब तिमीहरूले के गर्नु पर्दैन, व्यवस्था पालन गर्छु भनेर भन्नु पर्दैन, अब आफै हेरेर विचार गरेर भित्र हृदयबाट प्रेम गरेर गऱ्यो भनेदेखि के हुन्छ, व्यवस्थाको अधीनमा छैन। म तिमीहरूलाई तिमीले यो किन नगरेको यो चाहिँ भनेर भन्दिनँ। किन भन्दिनँ? किनभने तिमीहरू ममा छौ, मेरो कुरालाई मानेको छौ र फल फलाएका छौ, पवित्र आत्माको फल फलाएका छौ, परमेश्वरलाई महिमा तिमीहरूले दिएका छौ भनेर उहाँले भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यो तपाईँ परमेश्वरको वचनबाट प्रभु हामीलाई धर्मी ठहराउनु भएको कुरा, हामीलाई प्रभु पवित्र पार्नु भएको कुरा र हामीलाई स्वतन्त्र पार्नु भएको कुराहरू हामीले यो रोमीको पुस्तकबाट थाहा पाएका छौँ। हामी यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वरमा पाएको स्वतन्त्र अनुसार हामीले तपाईँ परमेश्वरमा रहेर त्यो फल फलाएर जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।